वातावरणीय प्रदूषण नियन्त्रणका उपायहरू। हावा, पानी, जमिन आदिमा विभिन्न कारणले भौतिक, जैविक तथा रासायनिक परिवर्तन आई तिनीहरूको गुणस्तरमा ह्रास आउने प्रक्रियालाई वातावरणीय प्रदूषण भनिन्छ। अर्को शब्दमा हाम्रो वरपरको वातावरण सफा नहुनु र प्राकृतिक अवस्थामा आउने नकारात्मक प्रभाव नै वातावरण प्रदूषण हो। वातावरण प्रदूषणलाई वायु प्रदूषण, ध्वनि प्रदूषण, खाद्य प्रदूषण, औद्योगिक, भूमि आदि विभिन्न प्रदूषणको रूपमा लिन सकिन्छ। वर्तमान अवस्थामा मानवीय क्रियाकलापले वातावरणमा नकारात्मक असर पुर्याएको छ। घरेलु फोहोर, जनसङ्ख्या वृद्धि, बढ्दो औद्योगिकीकरण, यातायात विस्तार, वैज्ञानिक स्रोत साधनको बढ्दो प्रयोग, मल र कीटनाशकको अत्यधिक प्रयोग वातावरण प्रदूषणका कारण हुन्। आज प्रदूषणका कारण संसारमा जीवजन्तुको अस्तित्व खतरामा परेको छ। यसका कारण यस संसारबाट धेरै चराचुरुङ्गी, जङ्गली जनावर लोप भइसकेका छन्। तिनीहरूको अस्तित्व नै समाप्त भएको छ। यति मात्र होइन, प्रदूषणले धेरै भयानक रोगहरूलाई जन्म दिन्छ। क्यान्सर, क्षयरोग, रक्तचाप, चिनी, इन्सेफ्लाइटिस, स्नोरिया, दम, हैजा, मलेरिया, छाला रोग, आँखा रोग र स्वाइन फ्लू जसका कारण सम्पूर्ण विश्व आतङ्कित छ, यी प्रदूषणका परिणाम हुन्। आज सम्पूर्ण वातावरण बिरामी छ। हामी आज बिरामी वातावरणमा बाँचिरहेका छौँ, अर्थात् हामी सबै कुनै न कुनै रोगबाट पीडित छौँ। वातावरण प्रदूषणको समयमा रोकथाम गर्न सकिएन भने हामी हाम्रो जीवनलाई स्वस्थ अनि दिगो बनाउन सक्दैनौँ। त्यसैले समयमा जनचेतना फैलाउन अनि वातावरण शिक्षाको व्यवस्था गर्न अत्यन्त आवश्यक छ। प्रदूषणको नराम्रो प्रभावबारे मानिसहरूलाई सचेत गराउनु पर्छ, वन फडानी रोक्नुपर्छ, मानव जनसङ्ख्या वृद्धि रोक्न प्रयास गर्नुपर्छ, कीटनाशक र मलको सीमित प्रयोग गर्नुपर्छ, आफ्नो वरपर सफा राख्नुपर्छ, रेडियोधर्मी पदार्थको प्रयोग सम्बन्धी कडा नियम बनाउनुपर्छ, कारखानाका चिम्नीहरूको उचाइ उच्च राख्नुपर्छ र कारखानाका चिम्नीहरूमा फिल्टरहरू जडान गर्नुपर्छ, सकेसम्म धेरै रुखहरू रोप्नुपर्छ, कारखानाबाट निस्कने फोहोर पदार्थ नदी, ताल र पोखरीमा फाल्नु हुँदैन। मरेका जनावर, घरको फोहोर, गाईको गोबर आदि टाढाको खाल्डोमा फाल्नुपर्छ र छोप्नुपर्छ। वातावरण स्वच्छ हुँदा मात्र मानिस स्वस्थ बन्न सक्दछ भन्ने कुरालाई सबैले आत्मसात गर्नुपर्दछ। त्यसैले सबै मिलेर वातावरणको संरक्षण गर्न आजको आवश्यकता नै हो। जुन काम गर्दा वातावरणमा नराम्रो असर पर्छ त्यस्ता कामहरू बिर्सेर पनि गर्नु हुँदैन। प्रकृतिको नियमलाई मिच्ने काम केहीबाट र कसैबाट हुनु हुँदैन। एकै पलमा प्राकृतिक सुन्दरताले नष्ट गरिदिने खालका विस्फोटक पदार्थको प्रयोग नगर्नु नै राम्रो हो। प्रदूषित वातावरण मानव जातिको सर्वनाशको जड भएकाले वातावरणलाई स्वच्छ राख्ने प्रयास सबैले मिलेर गर्नुपर्छ। धन्यवाद।